नमस्कार। आज भारतीय जनता पार्टीको एउटा सानो टोली पाक्योङ डिस्ट्रिक्टको है आरडिडी अफिसमा आरडिडीको नोडल अफिसरसँग भेट्नु आएको थियो। के कारणले आएको थियो भन्दाखेरि आज सारा सिक्किममा सिक्किम गरिब आवास योजनाको विषय लिएर चर्चा उठिरहेको छ। के चर्चा उठेको छ भन्दाखेरि जेन्युन मान्छेहरूले, जो मान्छे तृणमूल स्तरमा छ, जसलाई साँच्चै नै घर चाहिएको छ, उहाँहरूले नपाएर है इनएलिजिबल मान्छेहरूले जसकोमा एउटा सम्पत्ति पहिलादेखि नै छ, उहाँहरूले घर पाएको विषय लिएर आज हामी एडिसी डेभलपमेन्ट पाक्योङसँग भेट्नु आएको थियो। यहाँ बातचित गर्दाखेरि हामीले धेरै कुराहरू उहाँको अगाडि जनताको गुनासो, त्यो जनता, त्यो तृणमूल स्तरको जनता जसको आवाज बनेर आज हामी आएको थियो यता एडिसी अफिसमा है नोडल अफिसरलाई भेट्नु, उहाँहरूको कुरा राख्नु आज हामी आएको थियो यता। यो कुरा राख्दाखेरि विशेष कुराहरू हामीले के राख्यौँ भन्दाखेरि सिक्किम गरिब आवास योजना सिक्किम सरकारको एउटा एकदमै नोबल र राम्रो एउटा स्किम हो, जुन चाहिँ मुख्यमन्त्रीले जुन चाहिँ कल्पना गर्नु भएको छ सुनौलो सिक्किम, समर्थ सिक्किम र समृद्ध सिक्किम बनाउनु सक्ने यो एउटा स्किम हो। तर आज ग्राउन्ड जिरोमा रियालिटीमा आउँदाखेरि त्यो जुन चाहिँ उहाँले कल्पना गर्नु भएको छ सुनौलो सिक्किम, समृद्ध सिक्किम र समर्थ सिक्किम, त्यो कहिले पनि ग्राउन्डमा नभएर खालि भाषणबाजीमा मात्रै सीमित भएको जस्तो हामीलाई लागेको छ। किनभने जुन प्रकारले सिक्किम गरिब आवास योजनामा बेनिफिसियरिजहरू छानेको छ त्यसमा धेरै डिस्क्रिपेन्सिजहरू हामीले पाएको छौँ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि जुन चाहिँ बेनिफिसियरिज, जुन चाहिँ यो सिक्किम गरिब आवास योजनामा जुन चाहिँ बेनिफिसियरिजहरू छानेको छ त्यो एकदमै ट्रान्सपेरेन्टै छैन, कसैलाई थाहा छैन कुन चाहिँ आधारमा बेनिफिसियरिजहरू छानेको भनेर। यहाँ धेरै कुराहरू आउँदैछ। सबभन्दा प्रथम कुरा के आउँदैछ र सबभन्दा दुःख लाग्दो कुरा के आउँदैछ भन्दाखेरि तृणमूल स्तरको गरिब मान्छेको घर पसेको छैन। हेर्नुहोस्, हामीले यहाँ के बुझ्नुपर्छ भन्यो भने सिक्किम गरिब आवास योजना हो, कुनै पनि पोलिटिकल पार्टीको घर योजना होइन। यो सिक्किमको गरिबको आवास योजना हो। यो हामीले बुझ्नुपर्छ। अगर यो सिक्किम गरिब आवास योजनाको नाम फल्ना फल्ना पोलिटिकल पार्टी आवास योजना हुनु हो भने पनि हामीलाई त्यसमा भन्नु केही पनि छैन। तर यो कुरा होइन। यहाँ चाहिँ यो नामले नै भन्छ यो गरिबको घर बनाउने एउटा नोबल स्किम हो भनेर। तर यहाँ हामीले के ग्राउन्डमा आएर के थाहा पाउँदैछ भने पनि जुन चाहिँ प्रकारले बेनिफिसियरिजहरू छान्नु पर्नेछ त्यो एकदमै ट्रान्सपेरेन्ट भएको छैन। तपाईँले फल्ना फल्नालाई सकायो भने मात्रै तपाईँले घर पाउने, यो एकदमै नजायज, एकदमै नचाहिँदो कुरा हो यो। त्यसको लागि तपाईँले अगर सिक्किम गरिब आवास योजनाको नाम चाहिँ फल्ना फल्ना पोलिटिकल पार्टी घर योजना भनेमा हामीलाई त्यसमा भन्नु केही थिएन, तर त्यो होइन। त्यसले गर्दाखेरि यहाँबाट आज हामीले नोडल अफिसरलाई पनि भने तपाईँले काइन्डली एकखेप फेरि रिइभ्यालुएट गरिदिनुहोस्, रिस्क्रुटनाइज गरिदिनुहोस्, साँच्ची नै गरिब जेन्युन मान्छेले घर पाएको छ कि छैन भनेर। अन्तखेरि जब तपाईँले घरको बेनिफिसियरिजको लिस्ट छान्नुहुन्छ, हेर्नुहोस् कसैको भनाइ, कसैले यसलाई हाल्दा हुन्छ त्यसलाई हाल्दा हुन्छ भनेर त्यसरी हाल्नु हुँदैन। यसको एउटा प्रोसेस हुनुपर्छ। अन्त यो प्रोसेस चाहिँ के हो भन्दाखेरि डाटाले काम गर्छ। कस्तो डाटा भन्दाखेरि socio economic census, latest socio economic caste census भएको छ कि छैन, त्यो आधारमा जो मान्छे गरिब छ त्यसले पाउनु पर्यो नि त। मलाई फल्नाले सकायो, मलाई फल्ना ढिस्काले सकाएन भनेर त्यो कुरा हुनु हुँदैन है। किनभने यो सिक्किम गरिब आवास योजनाको कुरा हो, सिक्किमको कुरा हो र सिक्किमको गरिब जनताको कुरा हो। अनिखेरि अन्तिममा फेरि पनि यहाँ भिडियोबाट है भारतीय जनता पार्टीले यो जुन चाहिँ डिपार्टमेन्ट छ र जुन चाहिँ सरकार, सिक्किम सरकारलाई के निवेदन गर्न चाहन्छु भन्यो भने तपाईँले कृपया गरेर एकपल्ट फेरि फिल्डमा गएर इन्सपेक्सन गरिदिनुहोस्, कतै साँच्चीमा जेन्युन मान्छेले पाएको छ कि छैन भनेर। त्यति भन्दै म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। Thank you.